हाम्रा प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको बिहानी पनि फेरि 2025 डिसेम्बर 31 को बिहानी, अन्तिम बिहानी प्रभुले हामीलाई अवसर दिनुभएको छ। तपाईँको अगाडि प्रभुको वचन लिएर हामी आएका छौँ। म प्रभुलाई सबै आदर दिन्छु, महिमा दिन्छु, किनकि बितेका कैयौँ वर्षदेखि, महिनादेखि, हप्ता दिन प्रभुले तपाईँहरूको अगाडि हरेक बिहानी प्रभुको वचन लिएर आउने प्रभुले हामीलाई अवसर दिइरहनु भयो। तपाईँहरूले हामीसँग जो जोडिनु भएको छ, प्रभुले धेरै कुराहरू सिक्ने तपाईँहरूलाई अवसर दिनुभएको छ भन्ने म विश्वास गर्दछु र म आशा राख्दछु कि तपाईँहरू अवश्य नै आत्मिक उन्नति गर्नुभएको होला। आज 2025 को अन्तिम बिहानी पनि आउनुहोस्, हामी एउटा वचनलाई हामी लिएर प्रार्थनामा हामी जानेछौँ। यहोशूको पुस्तक 3 अध्यायको 5 वचनलाई आज हामी हेर्नेछौँ।
अनि यहोशूले मानिसहरूलाई भने, तिमीहरूले आफूलाई पवित्र पार, किनभने भोलि परमप्रभुले तिमीहरूको बीचमा अचम्मका कामहरू गर्नुहुनेछ।
आमेन। प्रिय श्रोताहरू, परमेश्वरको जीवित वचनले आज हामीलाई बोलाउँदैछ। हामी नयाँ वर्षको ढोकामै उभिएका छौँ। यो केवल एउटा साधारण पात्रोको परिवर्तन नहोस्, यो परमेश्वरको सामु हाम्रो हृदयलाई पूर्ण रूपमा समर्पण गर्ने, पवित्र बनाउने र नयाँ आगोले त्यो जलाउने अवसर बनेको होस्। आज एउटा विषय हामी लिएर आएका छौँ, नयाँ वर्षको लागि हृदय समर्पण। यो वर्ष हामी कुनै सामान्य तरिकाले होइन, तर परमेश्वरको शक्तिशाली उपस्थितिमा प्रवेश गर्नेछौँ। हामी हिजोका बोझहरूलाई छोडेर, हिजोका विजयहरूलाई पनि परमेश्वरको महिमाको लागि छोडेर पूर्ण रूपमा नयाँ हृदय लिएर अगाडि बढ्नेछौँ। यो केवल सङ्कल्प होइन, यो परमेश्वरसँगको गहिरो करार हो। आउनुहोस्, जुन वचन हामीले पढ्यौँ, हामी त्यसको शक्तिशाली अध्ययनमा हामी आज डुब्नेछौँ। अब जसरी हामीले यहोशू 3:5 पढ्यौँ, सोच्नुहोस् न, इसरायलीहरू यर्दन नदीको किनारमा थिए। तिनीहरूको अगाडि त्यो प्रतिज्ञाको देश थियो। पछाडि फर्केर हेर्ने हो भने 40 वर्षको मरुभूमि। उनीहरूले अब त्यो 40 वर्षलाई कटेर नदी तरेर अगाडि गएर शत्रुहरूसँग लड्नु पर्ने थियो अनि नयाँ जीवनको सुरुवात तब हुने थियो। तर यहोशूले सबभन्दा पहिला के भने? उनले भन्छन्, आफैलाई पवित्र बनाओ। किन? किनकि परमेश्वर ठुलो काम गर्नुहुन्छ जब हाम्रो हृदय तयार हुन्छ। नयाँ वर्ष हाम्रो यर्दन नदी हो। हामीलाई थाहा छैन अगाडि के छ, अगाडि अज्ञात छ। नयाँ अवसरहरू छन्, नयाँ चुनौतीहरू छन्, नयाँ युद्धहरू र नयाँ विजयहरू। तर यदि हामी पुरानो पाप, पुरानो चोट, पुरानो निराशा, पुरानो अहङ्कार बोकेर जान्छौँ भने परमेश्वरको उदेकका कामहरू हामीमाझ देखा पर्ने छैनन्। आज परमेश्वर हामीलाई भन्दै हुनुहुन्छ, आफैलाई पवित्र बनाऊ, म भोलि तिम्रो बीचमा आश्चर्य कर्म गर्नेछु। प्रिय श्रोताहरू, यो वर्ष उहाँका चमत्कारहरू देख्ने वर्ष बनोस्, तर त्यो तब मात्र जब हामी हृदयबाट समर्पण गर्छौँ। अझ एउटा वचन पढौँ न हामी, भजन सङ्ग्रह 65:11, भजन सङ्ग्रह 65:11 वचन।
तपाईँले वर्षलाई आफ्नो भलाइको मुकुट पहिर्याउनुहुन्छ अनि तपाईँका मार्गहरू उत्तम पदार्थले चुहुन्छन्।
आमेन। हेर्नुहोस् न, यो वचन कति शक्तिशाली छ। परमेश्वर वर्षलाई मुकुट लगाउनुहुन्छ र अनि उहाँ हामीले के पढ्यौँ यहाँ कि उहाँका मार्गहरू यति भरिएका हुन्छन् कि आशिषहरू पोखिएर जान्छन्। न यो हाम्रो अगाडि राखिएको नयाँ वर्ष पनि उहाँले पहिल्यै मुकुट लगाउनु भएको छ। उहाँले यसलाई प्रशस्तताले भरिदिनु भएको छ। तर यो आशिष, यो भलाइ ती मानिसहरूले पूर्ण रूपमा ग्रहण गर्नेछन् जो आफ्नो हृदयलाई खाली गर्छन्। केबाट खाली गर्ने? पुराना बोझहरू, पुराना पापहरू र परमेश्वरको लागि ठाउँ बनाउँछन्। यदि हामी पुरानो बोरा लिएर नयाँ रस भर्न खोज्छौँ भने के हुन्छ? प्रभु येशूले भन्नुभएको छ नि सुसमाचारमा, नयाँ रस पोखिन्छ। त्यसैले आज तपाईँ पनि भन्नुहोस्, हे प्रभु, हाम्रो हृदय पुराना कुराबाट खाली गर्नुहोस्, शुद्ध गर्नुहोस् र तपाईँको प्रशस्तताले भरिदिनुहोस्। आउनुहोस्, हामी पावलको अझ एउटा वचनलाई हामी पढ्नेछौँ, फिलिप्पीको पुस्तक 3:13 र 14।
भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
आमेन।
हामीले यहाँ पढ्यौँ नि, प्रेरित पावल जसले यति धेरै दुःख भोगे प्रभुको निम्ति, यति धेरै विजय प्राप्त गरे, फेरि पनि उनी भन्छन् म पछाडिका कुराहरू बिर्सन्छु। हो, हामीले हिजोका असफलताहरू बिर्सनुपर्छ, ती चोटहरू, ती गल्तीहरू, ती पापहरू जसले हामीलाई लाजमर्दो बनाउँछन्। तर हामीबाट भएका ती गल्तीहरू, हामीले खाएका ती चोटहरू बिर्सनु भन्नुको अर्थ त्यहाँबाट जुन कुरा हामीले सिकेका छौँ त्यसलाई लिएर अगाडि बढ्ने हो। हामी हरेक शुक्रबार जसरी हामीले दाउदको जीवन पनि सिकिरहेका छौँ, दाउद आफ्नो गल्तीबाट सिकेर अगाडि बढ्थे। अगाडि पावलले भन्छन् म अगाडिका कुरातिर दौडन्छु। यो वर्ष हामी दगुर्नेछौँ परमेश्वरको बोलाहटतिर, उहाँको लक्ष्यतिर, स्वर्गको त्यो उच्च बोलाहट जसको लागि स्वर्गले हामीलाई हाम्रो लागि यति भारी किमत दिएको छ, यति यति हामीलाई प्रेम र अनुग्रह गरेको छ। त्यसै कारण प्रिय श्रोताहरू, यो नयाँ वर्षमा हामीले चार कुरामा दृढ प्रतिबद्धता गर्नुपर्छ। हिजोका बोझलाई हामी छोडेर परमेश्वरको महिमामा अगाडि बढ्नुपर्छ। पवित्र हृदय लिएर प्रवेश गर्नुपर्छ। अज्ञात भविष्यको लागि उहाँमाथि पूर्ण भरोसा राख्नुपर्छ, किनकि उहाँ जान्नुहुन्छ बाटो र उहाँ नै बाटो हुनुहुन्छ। र ख्रिस्ट येशूसँग नजिकमा भएर हिँड्नुपर्छ हरेक दिन हरेक पल उहाँको उपस्थितिमा। याद राख्नुहोस् यो शक्तिशाली सन्देश, नयाँ वर्ष केवल पात्रोको परिवर्तन होइन, हृदयको तयारी हो। यो सत्यलाई आफ्नो हृदयमा गहिरो गरी लेख्नुहोस्। यो वर्ष सामान्य वर्ष होइन, यो परमेश्वरको उदेकका कामहरूको वर्ष होस्। यो वर्ष तपाईँको जीवनमा उहाँको प्रशस्तता पोखिने वर्ष होस्। यो वर्ष तपाईँ स्वर्गको इनामतिर दगुर्ने वर्ष होस्। आज निर्णय गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु म हृदय समर्पण गर्दछु, म पवित्र बन्दछु, म अगाडि दगुर्न तयार छु। प्रभुको पवित्र आत्मा तपाईँले मलाई लिएर अगाडि बढ्नुहोस्। परमेश्वरको अनुग्रह र शक्तिले तपाईँहरूलाई यो नयाँ वर्षमा विजय बनाउनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ पिता। 2025लाई हामी फर्केर हेर्दा तपाईँ विश्वासयोग्य रहनुभयो प्रभु। र धन्यवाद गर्दछौँ आज हामीलाई यो बिहानी यो वचन तपाईँले हामीलाई दिनुभयो। अगाडि 2026 त कस्तो हुन्छ हामीलाई थाहा छैन प्रभु। एउटै प्रार्थना छ प्रभु, हामी प्रत्येकलाई तपाईँले सम्हाल्नुहोस्, तपाईँले सिकाउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्, ताकि तपाईँको महिमा हाम्रो जीवनबाट हरेक दिन हरेक पल हुन सकेको होस् प्रभु। धन्यवाद गर्छौँ सबै कुराको लागि, सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, प्रशस्तमा आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, praise the Lord and Maranatha.